गुफा। के गुफा यो भनिसोस्? होइन महेन्द्र, गुप्तेश्वर महादेव गुफा। हामी जाँदैछौँ। जय श्री राम।
ल म यता हेर्दैछु। आमाले भिडियो गर्नु भएको
जय जय नारायण जय।
यो नआएको नि कति वर्ष भयो त हामी त हो। बच्चामा त्यही पढ्दाखेरि पो पार्नु नि।
पोखराको गुप्तेश्वर महादेव गुफा। गुप्तेश्वर महादेव गुफा। छोरो के छ? यस्तो भर्याङ छ,
भर्याङ छ, अप्ठ्यारो।
झर्नु पर्ने यस्तो अप्ठ्यारो छ गुफाभित्र। गुप्तेश्वर महादेव गुफा।
पानी पानी छ है।
जय नारायण।
आज मौसम खराब भएछ अनि पानी पानी भयो।
है।
पाइँदैन, बन्द गर्नु।
जय श्रीमन नारायण।
अब चाहिँ
यताबाट म भन्छु के म्याडम जाऊ न।
मलाई सुन्नु।
धेरै गहिरो छ।
आँखा
आँखा पनि चेन्ज गर्नु।
बहिनीलाई आँखामा थला परेर 2 वर्ष सुतेको मान्छे यतिसम्म आउन देखेको रहेछ। अहिले यहीँमा आउने कुरा।
त्यही भएर त भनेर कि नजानु, उक्लिन गाह्रो हुन्छ नि।
जय गुप्तेश्वर महादेव की जय। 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 गुप्तेश्वर महादेव की।
आमालाई
आमालाई नपठाउनु याद
ए म त जान्न फर्की होइन जानु बेकार।
आउनुहुन्छ आमा? सकिएन।
नजानु, फेरि उक्लिनु पर्छ यति नै, अझै धेरै तल छ।
आउनु पनि पर्छ, किन गइरहेको?
आमा बस्न हिम्मतै हार्न खाएन त। जाम जाम आमा।
नजाने। ल
के छ भने त गाह्रै छ।
योभन्दा बेसी छ।
ए योभन्दा बेसी छ अरे, योभन्दा बेसी छ रे भाइ।
योभन्दा बेसी चेप्दै
योभन्दा बेसी छ। ल ल ल जाऊ।
बेकारमा सास गरेर अहिले चक्कर लगाएर ढल्नु भनेदेखि कसले बोक्ने?
त्यही त।
बेकारमा अक्सिजन नपाउनु खोज्छ क्या यहाँ।
त्यही त,
दुईवटा प्वाल भएको
जाउँ त बिस्तारै। जय भगवान्, जहाँसम्म पुग्यो त्यहाँसम्म पख। यहाँबाट पनि चढाउनु जानु सकिनँ। भगवान् रक्षा गर्नुहोस् देवी, जय भगवान्।
तल चाहिँ झर्ना सर्ना रहेछ होइन, तल छ।
अँ, धेरै तल छ।
म त गएकै हो पहिला। बेकारमा त्यो चेप्दा मलाई आँटिलो लाग्यो।
त्यही त, यो त हेर्नु उकालो, यो बुढेसकालमा भोलि मुक्तिनाथ हिँड्न सक्नुहुन्न आमा, त्यो भयो भने।
त्यस्तो उकालो चेप्दा त्यही त त्यही त चेप्दा देखेर मै आँटिसक्यो, जाँदिनँ।
त्यही
उही पछि पऱ्यो फर्केर जाँदिनँ।
ए
बेकार
मैले त आफूलाई गेटदेखि नजाउँ भनेको।
बेकार, पैसा मात्रै तिरेन।
त्यही त।
कति लियो पैसा?
दाइ त कुरा हुन्छ नि, जानु जानु छैन
कति लिँदो रहेछ?
म गएको छु, कतिचोटि गइसकेँ।
यो भयो कि देखेन।
हामी गएको हो कि मैले गाह्रो
कहाँ कहाँ एकजनाको 50 रुपियाँ लिन्छ कि अहिले त्यो टिकट नदेखाइकन छिरो नदेख्नु भयो।
अँ अँ, त्यही त, मेसिनमा हेरेर।
20 रुपियाँ लिन्थ्यो हामीले गर्दा।
त्यतिखेर 20 रुपियाँ, अहिले 50 रुपियाँ एउटै त हो नि।
म जिल्ला प्रेमखनबाट आएको, 4-5 दिन बसेँ नि पोखरा।
कहाँबाट आउनुभएको?
हजुर, हामी हेटौँडाबाट।
कहाँबाट आउनुभएको?
हेर्नु त, तलबाट आइपुगेको छ। भगवान्को शक्तिले ल्याएको माथि। भगवान् बसेको ठाउँमा सधैँ बस्छ। भगवान् बस्नु पनि अप्ठ्यारो अप्ठ्यारो। महादेव आएर मान्छे पुगेको ठाउँ हो क्या। महादेव आएर नामकै पुग्थ्यो। यहाँ आइहाल्यो। आज अप्ठ्यारो भएको। अहिले जति आयो त्यति नै छ क्या भित्र फेरि।
त्यति नै छ।
ए
किन गइराख्नु त्यो पुग्ने गाह्रो, पुगेपछि आउने गाह्रो, किन गइरहेको?
त्यही त, आमालाई नजाउँ भनेको, गेटमा बस्यो भनेर मान्नुहुन्न।
आउनु बस्नु एकछिन। मलाई त आफू लाएर फर्केन, जाँदै जाँदैन।
नदेखेको मान्छेलाई चाहिँ खुल्दुली हुन्छ, कस्तो हुन्छ, के हुन्छ हुन्छ।
अँ
यहाँ कहाँबाट हेर्नु गाईको दुध दिने भनेर भाँडो लिएर थप्थ्यौँ कि।
आमा त
पानी रसाइरह।
पानी रसाइराखेको छ नि।
माथि तल छ नि त।
यस्तो रहेछ।
म गएको ठाउँबाट धेरै थिएन।
अँ
मलाई अस्ति भित्रबाट अर्कै किसिमको फिलिङ भएर आयो कि त नआइदियो भने म आफैले पलकै फर्क्यो।
अँ
बेकार कि किन गइरहेको?
मलाई पनि अक्सिजन कम छ कि।
के गरी आउँछ त्यो हरियाणा?
अक्सिजन
भिडियोमा त फुल अक्सिजन
ल त बिस्तारै
अक्सिजन पुरै कम हुन्छ नि हजुर।
यस्तोमा पनि हुन्छ, मेरो शरीरमै कम छ क्या, अरूको देखाउने भन्दा मेरो 2-3% कम छ।
ए
त्यही भएर अनि कम भएको मान्छेलाई के हुन्छ भने छिटो समाउँछ क्या, जान्छ।
त्यहाँ गएर सर्लक्क सुत्यो भने त नि त्यही त
कसले बोक्ने? जाने मान्छे पनि सुत्छन् फेरि, के बोक्नु पऱ्यो झन् गाह्रो हुन्छ।
त्यही त।
यहाँ आएको ठिकै भयो कि
अब काहीँ नजाऊ आमा, अब मुक्तिनाथ हो, जे जसो भए पनि अन्त कहीँ नजाऊ।
जान सक्नुहुन्न।
छोडिदिनु, एउटा ढोङ धेरै तल छ, धेरै।
म त नसकिने छ।
हामी आधी बाटोबाट फर्केको।
मान्छेको नाकमा पहेँलो हुन्छ अक्सिजन नपुगेर।
त्यही
एकैचोटि जाने हो कि सबजना आइज न। ओइ दिप्सु, यहाँ आइज, सुन तिमीहरू एकैचोटि जाने भन्दाखेरि तिमीहरू।
तल हावै छैन।
बल्ल
हावा छैन कि?
उता परै पुगिरहेछ रोड पानी नै क्रस गरेको।
ठुलो हावाले त्यहाँ थियो क्या, मलाई अप्ठ्यारो फिलिङ भइहाल्यो। फर्किन्छु, सबभन्दा अगाडि पटक्कै फर्केर हिँड्दै जाँदै जाने
एकछिन बस्नु।
मौलाखाली पनि मौलाखाली पनि डाँडो घुम्नु भएको यहीँ गएको ठिक भयो।
सकिँदैन के ज्यानले सकेर हर्म गर्ने।
अक्सिजन कम भएर अलिकति काम गरेछ भने त सर्लकै ढल्छ त मान्छे।
म त सरलाई फर्किन्छु, जानु मन लागेन
अक्सिजन कम हुने मान्छेले लेक लाग्ने सम्भावना पनि धेरै हुन्छ, चिसो।
हो, लाग्छ र त्यस्तो बेलामा लाग्ने हुन्छ।
त्यही त।
खुल्लामा भए अलिकति केही न केही कम होला छुट्टै कुरो हो। यहाँ त धुवाँ धुलो चिसो त हुनै हुँदैन। यो त अक्सिजन मलाई गाह्रो भइहाल्छ। मलाई औँठामा आएको मेरो सबै।
कहाँ किन्ल?
तपाईँ सम्झी जानुभयो?
जानु
रहर क्या, कहीँ जानु भएको रहेन, कहीँ जानु भएको रहेछ के
उहाँले त देख्नु भएकै छैन रहर उहाँलाई त।
म त पहिला गएको।
अहिलेसम्म।
म त दुई तिनचोटि गइसकेँ।
म नि गएको पोखरा त जम्मै घुमेको छु म त 4 दिन बसेर गएको।
यत्तिको हुनुपर्छ के, यहाँ त छैन त्यतिको, कम कम भएर गएको छ। सास फेर्न अप्ठ्यारो अप्ठ्यारो भएर।
हो त्यही हुने भए अनि मैले फर्केको फर्किनँ, गाह्रो भयो भने कतै गर्छ।
जम्मै
अनि अरूलाई पनि गाह्रो हुन्छ कि आफ्नो कारणले अरूलाई पनि आपत पर्छ।
बस
बोकेर ल्याउने कसरी त्यो तल त्यही
अरूलाई आपत पार्नु भयो
अझ
अहिले ठिक भयो।
ठिक भयो, नर्मल भयो।
एकदम नर्मल
त्यो लेक लाग्दा पनि त्यस्तै गर्नुपर्छ।
यो घर पनि जाने होइन? छोरो
जहाँ लेक अलिकति अप्ठ्यारो हुन्छ नि, सर्लक्क 10 मिटर तल झरेर ठ्याक्कै बसिदिने।
हो। त्यो कसलाई
त्यही ठाउँमा चाहिँ बस्नु हुँदैन, जान्छ।
फेरि बसौँ ल। यही होइन? बाबु, बाबु, यही होइन?
जानु त गयो उकालोमा। ज्यानको त प्रकृति नै बिग्रिन्छ कि।
के भरे झर्नाको भिडियो फेरि ल।
ल।
ऊ त्यो बिहान पिपलबाट बसौँ।
विष्णु पादुका हो क्या?
त्यो बुढानीलकण्ठको ऊ।
त्यसो भन।